आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले किसानका हरेक समस्याहरू अनि कृषि क्षेत्रका सम्भावनाहरू हामीले खोतल खातल गर्ने प्रयास गर्ने गर्दथ्यौँ र आज पनि हामीले सोही विषयलाई नै निहाल्दैछौँ, तर अलिकति फरक पाटोबाट, फरक बिटबाट आज हामीले यही विषयलाई निहाल्ने प्रयास गर्दैछौँ। किसानका समस्या के कस्ता छन् र किसान चाहिँ बजारमा किन सही मूल्यका साथ जान सकेका छैनन्, यानि कि किसानले लागत अनुसारको मूल्य किन पाउन सकिराखेका छैनन्। एकातिर समस्या किसानको बजार मूल्यसँगको छ भने अर्कोतर्फ हाम्रा उत्पादन अझै न्यून हुँदैछन्, यानि कि हाम्रा आयातित खपत कृषि उपजका आयातित दर चाहिँ दिन प्रतिदिन बढ्दै गरेको यो समयमा चाहिँ यसलाई समायोजन कसरी गर्ने। हाम्रा धेरै युवाहरू आज पनि वैदेशिक रोजगारमा रहेका छन् र युवाहरूलाई कृषिमा किन अझै आकर्षित गर्न सकिराखेको छैन। राज्यबाट अर्बौंको बजेट युवा लक्षित कार्यक्रम भनेर आउने गरेका छन्, तर किन युवासम्म पुगेका छैनन्? हामीले यो विषयमा एकजना प्रतिनिधि युवा जसले धेरै युवाहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र युवाहरूलाई स्वदेशमै पनि लगाउन सकिन्छ अथवा चाहिँ युवाहरू कृषिमा लाग्नुपर्छ भन्ने सन्देश बाँड्दै बजार व्यवस्थापनको कार्यलाई समेत सहयोग गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामीसँग प्रेम कुमार नेपाल हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। एस ग्रुप कृषि सहकारी संस्थाका उपाध्यक्ष समेत हुनुहुन्छ आजका अतिथि। आज हामीले उहाँसँग आजका युवाहरूलाई, अझै भनौँ विदेशमा रहेका युवाहरूलाई चाहिँ स्वदेशमा कसरी ल्याउन सकिन्छ अथवा चाहिँ स्वदेशमा कसरी आकर्षित गर्न सकिन्छ कृषि क्षेत्रमा, यो विषयमा हामी केन्द्रित हुँदैछौँ। प्रेमजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै हजुर।
धेरै युवाको प्रतिनिधित्व तपाईँ पनि हो र तपाईँ पनि विदेशमा जानुभयो र अहिले चाहिँ स्वदेशमा कृषि क्षेत्रमा सम्भावना रहेछ भनेर लाग्नु भएको छ।
हजुर।
अलिकति पृष्ठभूमि बताइदिनुहोस् न आफ्नो।
पहिला त होइन, म पनि सामान्य नै सोच्ने गर्थेँ। मलाई यो कृषि सम्बन्धी, कृषिले यो देशमा एउटा टेवा पुर्याउँछ भन्ने विषयमा पहिला थाहै थिएन। अनि पछि आएर के भइदियो भने म विदेशमा बसे पछाडि बल्ल मलाई थाहा भयो कि मेरो देशको माटो कति महत्त्वपूर्ण रहेछ भनेर। अनि त्यस पछाडि म भावुक भएँ म मेरो देशप्रति, अनि मैले नगरे कसले गर्ने भन्ने जस्तो मलाई फिल भयो। अनि त्यस पछाडि मैले कृषिका सबै च्यानलहरू अनि कृषिका जुन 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 भिडियोहरू आउँथे युट्युबमा त्यो सबै हेर्दै गएँ। अनि झन् झन् हेरो झन् मन छुने, झन् हेरो झन् मन छुने, म त विदेशमा अडिनै सकिनँ।
सफलता कथाहरू अथवा चाहिँ स्वदेशमै पनि त सम्भावना छन् भन्ने कुराहरू हेर्नुभयो यहाँले।
हजुर अँ। अनि अब त्योभन्दा पनि अझ के सम्भावना भन्दा पनि अब म के सोचेँ भने मैले मेरो ताकत छौन्जेल त म विदेशमा दिउँला, तर म ताकत सकिएपछि न देशमा सम्भावना रहन्छ न ममा सम्भावना रहन्छ। अनि त्यो भएकोले गर्दाखेरि त्यो कुरोलाई मैले झलझली सम्झेँ। त्यसले गर्दाखेरि म चाहिँ तुरुन्तै त्यहाँ विदेशबाट ल म काम गर्दिनँ भनेर त्यो साहुलाई भनेर राजीनामा दिएर तुरुन्तै पनि पठाउने।
कति वर्ष बस्नुभयो बाहिर चाहिँ तपाईँ?
बाहिर 3 वर्षपछि म दुबईमा गएको थिएँ, क्याटरिङ लाइनमा थियो। अब 2 वर्ष सकेर अर्को 2 वर्षको लागि भिजा लगाएको थिएँ। तर अब एक वर्ष त्यसपछि एक वर्ष गरे पछाडि मेरो मनै त्यहाँ अडिँदै अडिएन। अनि म जान्छु भन्दा कम्पनीले पनि दिएन, 2 महिना सुतायो र पनि म सुतेर भए पनि बस्छु, म घर चाहिँ जान्छु जान्छु भने नेपाल चाहिँ फर्किन्छु फर्किन्छु भनेर। अनि त्यहाँबाट अनि म नेपाल आएँ। नेपाल आएँ लगत्तै म कृषि क्षेत्रमै हामी फालेको हुँ।
कति सालको कुरा यो तपाईँ रिटर्न भएको चाहिँ?
यो हजुर 1 वर्ष 1.5 वर्ष भयो अहिले।
ए, 1.5 वर्ष भयो।
हजुर।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो विदेश जानुभन्दा अगाडि?
त्यहाँभन्दा अगाडि त म कला क्षेत्रमा मेरो दखल बच्चादेखि कला क्षेत्र मनपर्ने, अनि त्यही सङ्गीत लाइनमै म अब गीतहरू पनि लेख्ने, सङ्गीत पनि गर्ने अनि गाउने पनि गर्थेँ।
तपाईँले मलाई अफियरमा भन्दै हुनुहुन्थ्यो यहाँले कृषि क्षेत्रका गीत पनि गाउने रहर छ, मैले सुरुवात गर्न खोज्दैछु पनि भन्नुभएको थियो, सायद तयारी छ छैन त्यो पाटो आफ्नो रह्यो र तपाईँ सङ्गीत क्षेत्रमा पनि क्रियाशील रूपमा हुनुहुन्छ, केही गीतहरू पनि सार्वजनिक गरिसक्नु भएको छ र अहिले विशेषतः कृषि क्षेत्रमा एउटा साङ्गठनिक रूपलाई यहाँले समायोजन गर्न पनि लाग्नु भएको छ, काम पनि गरिराख्नु भएको छ।
हजुर
यो पाटो कृषि क्षेत्रकै बढी रह्यो।
हजुर
केही समय पछाडि यो साङ्गीतिक क्षेत्रको कुरा पनि थोरै गरौँ न हामीले।
हजुर
अब कृषि अन्तर्गतका कुराहरूलाई हामीले यसरी निहाल्दा, खोतल खातल गर्दा समस्या, चुनौतीहरू, त्यसै गरी सम्भावनाहरू हामीले खोज्ने गर्दछौँ। कृषि क्षेत्र चाहिँ हाम्रो आर्थिक समृद्धिको बलियो आधार छ भनेर हामीले पनि धेरै भन्ने गरेका छौँ।
हजुर हजुर
तर कृषि क्षेत्रको अवस्था हेऱ्यो भने चाहिँ दिन प्रतिदिन नाजुक भइराखेको हो कि जस्तो लाग्ने। आज धेरै युवाहरूलाई कृषिमा आकर्षित गर्न सकिराखेको छैन र कृषिलाई अझै पनि समाजले हेर्ने दृष्टिकोण अझै फरक छ। अहिले पनि अझ माथि उठ्न खोजिया हो कि जस्तो माहौल बन्न खोजिया थियो, तर अझै पनि त्यति साह्रो चाहिँ परिवर्तन भइसकेका छैन। यो भान हामीलाई हुन्छ।
हजुर, त्यो भान हुनु स्वाभाविकै हो, किनकि हामी सानो हुँदादेखि त्यतिखेर हामी याद गर्थ्यौँ कि कृषिमा देश निकै बलियो थियो। त्यतिखेर कसैको भर पर्नु पर्ने अवस्था थिएन, सबैले किसानहरू धेरै नै कृषि गर्ने किसानहरू थिए। त्यतिखेर पर्याप्त थियो। यहाँसम्म कि अब विदेश कोरियासम्म चामल पठाएको देश हो हाम्रो देश त इतिहास हेर्दाखेरि। तर पछि आएर हजुर
45 सालमा त्यसरी पठाएको थियो, 52-53 सालमा करिब करिब चिनी नै पोर्चुगलसम्म पठाएको हामीसँग तथ्याङ्क पनि छ।
हजुर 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 हो नि त हो। अब यो त हाम्रो देशको युवाहरूले नबुझेर पनि हो कि युवाहरूलाई यो ज्ञान छैन कि हामीले चलाउने कम्प्युटर कहाँबाट आयो, हामी के का लागि पढ्दैछौँ, होइन? यो ज्ञान नभएर पनि हो के, नत्र भनेदेखि यो कम्प्युटर चलाउनु पर्ने दिन चाहिँ त्यो गोबरबाट माटोबाट निस्किन्छ भन्ने कुरो उहाँहरूले बिर्सिनु भएको होला सायद, होइन? उहाँहरूले सम्झिनै पर्छ, त्यो कुरालाई फर्केर हेर्नै पर्छ। किनभने हामी कसरी उदाहरण दिन्छौँ भने यदि माटोमा त्यो गोबर हालेर त्यसलाई दोब्बर बनाएर फल फलाएर त्यसबाट आएको उत्पादन उद्योगमा लगाएर उद्योग पछाडि मार्केटमा आएपछि बल्ल कति हिसाब भयो भनेर त्यो कम्प्युटर चलाएर हिसाब गरेर डाटा राख्ने हो। भनेपछि एक सिधै कम्प्युटरमा फाल्नाले गर्दाखेरि तलको सामान त रह्यो त तलै रह्यो, त्यसले गर्दाखेरि त्यो तलको माथि नआइकन त्यो फेरि कम्प्युटर सबैलाई त पुग्दैन त। यसरी सबै खालि पढेर कम्प्युटर मात्रै चलाउने भएपछि कृषि कसले गर्ने, अनि कृषिको उत्पादनलाई उद्योगीकरण कसले गर्ने, त्यसको बजार व्यवस्थापन कसले गर्ने, अनि अब देशको अर्थतन्त्र नै यो चारवटा कुरामा अल्झेको हुन्छ। कृषि उत्पादन, कृषि उद्योगीकरण, कृषि बजारीकरण र सेवा, यो चारवटा कुरामा अडिएको हुन्छ देशको अर्थतन्त्र नै। अब यो देशको अर्थतन्त्रको मूल मेरुदण्ड नै यही हो भनेपछि अब यसैलाई छोडेर मान्छे अर्कोको देशमा त्यही काम गर्नलाई होमिरहेको अवस्था छ। यो नबुझेर होला सायद, बिस्तारै बुझ्नु होला, किनभने यो बुझ्नु भएको भए यसरी बुझ्नुहुन्थ्यो उहाँहरूले कि मैले गरेको परिश्रमको 3 भागमा 2 भाग साउले खाएर एक भाग मात्रै ल्याउँदा त मैले घर बिल्डिङ बनाएँ विदेशबाट भनेदेखि त्यो तिनै भाग मैले नेपालमै चाहिँ आफ्नै बनाएँ भने कति हुन्छ होला, मैले कति गर्न सक्छु होला, यो कुरो उहाँले विचार गर्नुपर्छ। अनि युवाहरूलाई भन्दैछु है म। अनि फेरि अर्को कुरो के पनि हो भनेदेखि हामी अर्को देशमा काम गर्न जान्छौँ, त्यहाँ बेसरी पैसा आउँछ अरे, अनि धेरै तलब हुन्छ अरे, अनि आएर प्रशस्त हुन्छ अरे भनेर हामी अर्को देशमा जान्छौँ। तर त्यो देश अर्थतन्त्रमा कसरी उठ्यो भन्ने कुरो चाहिँ हामी विचार गर्दैनौँ। त्यो देशको विषयमा हामी खोज तलासै गर्दैनौँ। जसरी इजरायल उठ्यो, कोरिया उठ्यो, होइन, अमेरिका पनि कृषिमै क्रान्ति गरेर उठेको देश हो। अब त्यो अमेरिकामा त अझ के अरे एग्रिकल्चर is great भन्छ नि, कृषकहरूलाई ग्रेट भन्छ। भनेपछि त्यही नै उनीहरूको मूल मेरुदण्ड हो भनेदेखि उनीहरूले त्यसै त्यहीँबाट थाहा पाएर त्यसैलाई नै परिमार्जित गरेर आधुनिकीकरण गरेर त्यहाँबाट उठे। तर हामी चाहिँ त्यो खोज्नलाई यहाँ देशमा नखोजेर हामी विदेशतिर गइरहेका छौँ। त्यो चाहिँ एकदम दर्दपूर्ण नै हो। देशलाई आर्थिक रूपमा घटाउने एउटा पक्ष पनि हो त्यो।
हजुर। अब पछिल्लो समयमा हेर्ने भने चाहिँ तपाईँ जस्ता हामी जस्ता युवाहरू चाहिँ पछिल्लो समयमा कृषिमा लाग्दै हुनुहुन्छ, केही दुःख पाएर होला अथवा चाहिँ स्वदेशप्रतिको माया मोहले गर्दा पनि होला।
हजुर हजुर
यो कृषि क्षेत्रको लागि हामी सबैको लागि एउटा सबल पक्ष पनि हो र महत्त्वपूर्ण कुरा पनि हो।
हजुर
बिस्तारै यसरी व्यावसायिक रूपमा थपिँदै गएको खण्डमा चाहिँ कृषिमा त्यति धेरै बिग्रिसकेका पनि छैन र हामीले फेरि सुधार्न सकिन्छ एउटा पाटो।
हजुर
अब अर्को पाटो चाहिँ दिन प्रतिदिनको परनिर्भरता बढ्दै गरेको यो समयमा चाहिँ खर्बौँका कृषि उपजहरू हामीले आयात गरेको यो समयमा, यो तितो यथार्थ भएको समयमा चाहिँ अझै फेरि युवाहरू लाग्न सकेनन् कृषि क्षेत्रमा, अथवा चाहिँ हामीले कृषिलाई अझै उत्पादनमुखी बनाउन सकेनौँ भने चाहिँ अझै यो थपिने क्रम बढ्छ कि जस्तो लाग्छ।
हजुर हजुर
यसलाई न्यूनीकरण गर्न उत्पादनतर्फ के गर्नुपर्छ?
हजुर अब यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा खालको कदम चालेका छौँ कि कृषकहरूले आफ्नो उपजको मूल्य पाएनन्, सही मूल्य पाएनन्, अनि यता उपभोक्ताले सही मूल्यमा किनेर खान पाएनन्। यो दुइटै कारण हो युवा विदेशिनु। किनकि अब उत्पादन गरेको चिजहरू समयमा र सही भावमा बिक्न सकेन भने त्यो कृषक पनि एउटा आत्मनिर्भर बन्न सक्दैन। अनि यता उपभोक्ताले महँगो मूल्यमा किन्नु पर्दा त्यो पनि अब बिग्रेका सडे गलेका होइन, विषादी हालेका त्यस्ता चिजहरू किनेर खानु पर्दाखेरि ऊ पनि एउटा बजार भाउ मारमा परेको छ, बजार भाउको कारणले पनि मारमा परेको छ।
मारमा मारमा परेको हुन्छ।
अनि फेरि यता कृषकले उत्पादन नगरिदिएको कारणले गर्दाखेरि त्यो विभिन्न कल कारखानाहरू पनि बन्द भइरहेको अवस्था छ। उत्पादन भएन कल कारखाना चल्ने हो होइन, अब त्यो सबै बन्द भएको अवस्था छ। अब यो अवस्थामा हामीले चाहिँ एउटा खालको प्लेटफर्म हामी तयार गर्दैछौँ कि कृषकहरूलाई पनि त्यो बजारको मालिक बनाइदिने एउटा डिपार्टमेन्टको अवधारणा छ हाम्रो चाहिँ। यस ग्रुप कृषि सहकारी संस्थाले चाहिँ डिपार्टमेन्टको अवधारणा ल्याएको छ। डिपार्टमेन्ट चाहिँ किन चाहिन्छ त? अब डिपार्टमेन्टको लागि फेरि के के कुराहरू आवश्यकता पर्छ त? अब यो डिपार्टमेन्ट एउटाले चलाउँदाखेरि त अथवा केही मुठीभर मान्छेले चलाउँदाखेरि त त्यो डिपार्टमेन्टमा सबै कुराहरू सस्तोमा पाउन सकिँदैन, किनकि यहाँ बिचमा अर्को व्यक्ति हुन्छ जसले त्यो भाउ यताको पनि खाइदिन्छ उताको पनि खाइदिन्छ, जसले गर्दा महँगोमा परिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भने सिधै कृषकलाई यो डिपार्टमेन्ट बजारमा चाहिँ लगानी गर्न लगाउँदैछौँ। अब यो डिपार्टमेन्ट भनेको खाद्य बजार हो। अब त्यहाँ कृषकले लगानी गरिसके पछाडि उहाँले आफ्नो उत्पादन पनि त्यहाँ सहजै बेच्न सक्नुहुने भयो, त्यो पनि राम्रै मूल्यमा, किनकि बिचमा अर्को व्यक्तिले खान पाएन। त्यसले गर्दा आफ्नै बजारमा बेच्दाखेरि उहाँलाई राम्रो मूल्य पनि आउने भयो। अनि त्यस पछाडि पछि फेरि डिपार्टमेन्टले उपभोक्ताले पनि सस्तो दिन सक्ने भयो, किनकि सस्तोमा किनेको कारणले सस्तोमा दिन सक्ने भयो। अब उपभोक्ता पनि सस्तोमा खान पाउने भए, त्यहाँमाथि भएन त्यही कृषक पनि उपभोक्ता पनि हो। अनि उहाँले एउटै सामानलाई दुईचोटि बेचेर उहाँले अलिकति आर्थिक रूपमा सबल बन्न पनि सक्नुहुन्छ। अनि अब उहाँको आफ्नो उपजको सही मूल्य पाउँदा त मान्छे बिस्तारै आर्थिक रूपमा उठ्छ उठ्छ, तर आफूले किनेर खाएको चिजहरूबाट पनि आफूले मुनाफा पाउँदाखेरि त्यो व्यक्तिलाई अर्कोतिरबाट पनि पैसा बचिरहेको हुन्छ। हो, त्यो कारणले गर्दाखेरि ऊ बिस्तारै सबल हुँदै जान्छ। र हामीले टिम वर्क गर्ने एउटा निधो गरेको कारणले गर्दाखेरि धेरैजना मिलेर एउटै कामलाई गऱ्यौँ भने त्यो छिटै सफल हुन्छ। तर धेरैजना मान्छेले भिन्न भिन्नै ग्रुपिङ गरेर त्यो भिन्न भिन्नै योजना लिएर गऱ्यो भने त्यो सबै कामहरू असफल हुन सक्छन्। हामीले चाहिँ त्यही भएर एउटै उद्देश्य लिएर देशमा आर्थिक क्रान्ति ल्याउनको लागि नै कृषि नै एउटा बलियो पक्ष हो भनेर कृषिकै क्षेत्रबाट हामीले उत्पादन क्षेत्र र बजारीकरण, उद्योगीकरण र यसको सेवाको कामहरूमा हामीले हात हालेका हौँ।
अब यो कामलाई सराहनीय मान्नै पर्छ। अब यो सुरुवात गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। अब मैले अगाडि भनेको कुरो ठ्याक्कै आउँदैछ।
हजुर
यो किसानहरूले सही मूल्य पाएका छैनन्, लागत अनुसारको मूल्य नपाउँदा वितृष्णा बढेको छ। यो समयमा यस्ता खालका कामहरू आवश्यक छ।
हजुर हजुर
र कुन कुन जिल्लाका किसानहरू जोडिँदै हुनुहुन्छ अथवा चाहिँ कुन कुन जिल्लामा चाहिँ यहाँहरूको पहुँच बढ्दैछ यो कामको लागि चाहिँ?
हजुर, हामी 77 जिल्लामा, 77 जिल्लाका गाउँ गाउँमा हामी पस्ने एउटा योजना अनुरूप हामी कहाँ अहिले कम्तीमा 30-35 जिल्लाका व्यक्तिहरू चाहिँ आबद्ध भइसक्नु भएको छ। अब केही जिल्लाहरू बाँकी छन् जसलाई थाहा पनि छैन हाम्रो यो यस ग्रुप यसरी काम गर्दैछ भनेर, उहाँहरूसम्म पनि हामीले एउटा यो सन्देश पुर्याउनु छ। र उहाँहरूले कति मान्छेहरूले बुझ्नुहुन्छ, कति मान्छेले बुझ्नुहुन्न, यो छुट्टै कुरा हो। तर बुझ्ने व्यक्तिहरूको लागि चाहिँ यो एकदम अत्यन्त राम्रो र अत्यन्त प्रभावकारी पक्ष हो जो चाहिँ हामीले गर्दैछौँ। जसको आर्थिक क्रान्ति गर्नको लागि, देशमा आर्थिक क्रान्ति गर्नको लागि कृषि नै बलियो आधार हो भन्ने बुझ्ने मान्छे अथवा कृषि नै मेरो चाहिँ जीवन हो, कृषिको कारणले नै म जीवित रहन्छु भन्ने कुरा नि हामीले लगाएको लुगा पनि एउटा कृषिबाट आउने भएपछि त हामी कृषि नगरी त अर्को सुखै छैन। कृषिलाई नै मारेर त हामीले के गर्न सक्छौँ र पछि अर्कोको देशबाट किनेर ल्याउनु पर्दाखेरि अहिले कैयौँ रकम चाहिँ विदेशमा गइरहेको छ, भारत जान्छ, चाइना जान्छ होइन। अब यी पैसाहरू बाहिर जानुको सट्टामा हाम्रै देशमा हाम्रै कृषकहरूको गोजीमा हुने हो भने कृषकहरूलाई अथवा युवाहरूलाई बाहिर जानु पर्दैन।
यहीँ रह्यो भने अर्कोले रोजगार पाउने कुरा पनि भयो।
हजुर हो त। अनि यहाँ त अब कृषकले गरेको काम गर्दाखेरि कृषक पनि खुसी हुने भयो, अनि त्यसलाई पनि अझ बढाएर लाने भयो। अनि अर्को बेरोजगारी जसको खेती किसानी खेतीबारी नै छैन त्यो मान्छेले पनि त्यहाँ रोजगार पाउने भयो। त्यसपछि त्योद्वारा एउटा उद्योग खोल्ने भयो, प्रशोधनको लागि त उद्योग चाहियो, प्याकेजिङको लागि उद्योग चाहियो, उद्योग पनि खोल्ने भयो। अब त्यही उद्योगमा त्यो व्यक्तिहरू काम गर्न पाउने भए, रोजगारी त कैयौँ अनगिन्ती खुल्ने भए। त्यस पछाडि बजार छ, बजारमा पनि अनगिन्ती रोजगार छ। अब यी सबै क्षेत्रहरू हुने भनेदेखि हामीलाई रोजगारको लागि बाहिर पनि जानु पर्दैन र मैले गरेको उत्पादनले मैले बजारै पाइनँ भनेर सडकमा टमाटर फालिरहनु पनि पर्दैन।
प्रेमजी, अब अलिकति मैले साङ्गीतिक कुरा पनि जोड्न चाहन्छु। हुन त हामी पछाडिको खण्डमा फेरि पनि युवाहरूलाई अझै लक्षित कार्यक्रम ल्याउन राज्यबाट के गर्नुपर्छ यस्ता खालका कुराहरू मैले पक्कै पनि तपाईँबाट पनि लिन्छु। कलाकारिताको क्षेत्रमा रहनुभयो है,
हजुर, मैले म सानैदेखि नै म पहिलो एउटा घटना भन्न चाहन्छु कलाकार क्षेत्रमा पस्दाखेरिको। सानो 8 वर्षको थिएँ म त्यतिखेर, मलाई याद छ काठको खुकुरी कम्मरमा भिराइदिएको थियो मलाई, नक्कली खुकुरी बनाएर। अनि त्यहाँबाट गीत एउटा गीत थियो, आजको म बालक हुँ भोलिको म कर्णधार, हुर्काई बढाइदेऊ आमा तिर्नेछु म दुधको भार भन्ने एउटा गीत थियो। म गीत त अलिअलि त्यति मात्रै सम्झिन्छु। अनि त्यो गीत बजाउनलाई मलाई त्यो बजाएर नाच्नको लागि मलाई त्यो स्टेजमा राखिएको थियो। स्टेजमा त अगाडि पर्दा पहिला पहिला त डोरीले तानेर पर्दा गर्ने चलन थियो नि त, सिटी बजाउँथ्यो पर्दा गर्ने बेला सुर्र सिटी बजाउँदाखेरि त म त आत्तिएर त्यो अगाडि झन्डै त्यो स्टेजबाट तल झरेछु कि आत्तिएर, बाल्यकालको कुरा हो त्यो बेला।
बाल्यकालको कुरा। कुन कुन ठाउँमा यहाँको बाल्यकाल बित्यो?
यो मेरो शनिश्चरे लक्ष्मीपुरमा बितेको झापाको। अनि त्यहाँ त्यस्तो भयो, त्यो घटना थियो। त्यस पछाडिदेखि मलाई भनौँ न सबैको हौसला बढ्यो। त्यो बेला फर्स्ट भएको थिएँ म। अनि हौसलाको कारणले गर्दाखेरि म अगाडि बढ्दै गएँ बढ्दै गएँ। कलाकारिता पनि मलाई मन पर्न थाल्यो। पछि गएर त्यस्तै कलाकार क्षेत्रका मान्छेहरू साथीहरूसँग पनि भेट भयो। गर्दै गर्दै म कहिले बाँसुरी बजाउने, कहिले हार्मोनियम बजाउने, यसो कहिले नाच्ने। अनि पछि मलाई फेरि अब के भयो भने मान्छे कसै कसैले भन्ने गर्थे, सानो मान्छे होचो मान्छे कहाँ अब नाचेर के गर्नु, हिरो बन्न सक्दैन भन्थे कि। अनि त्यो कुराले पनि अलिकति मलाई नाच्न चाहिँ कम्ती गराइदियो। अनि पछि गाउन थालेँ। अनि म गाउन मन लाग्न थाल्यो, गाएर हार्मोनियम पनि सिकेँ। सुरेश अधिकारी उहाँसँग मेरो गुरु हुनुहुन्छ, उहाँसँग हार्मोनियम बजाउन राम्रो सिके पछाडि अनि मैले गीतहरू एल्बम निकाल्ने मौका पाएँ। एल्बम दुईवटा एल्बम बजारमा ल्याउन सफल भएँ।
यहाँले आधुनिक गीत गाउनुभयो।
आधुनिक गीत, हजुर, आधुनिक गीत,
कृषि क्षेत्रको गीत गाउने चाहना छ भन्दै हुनुहुन्थ्यो, मलाई अफियरमा थोरै कुराकानी गर्न पाएको थिइनँ मैले।
हजुर हजुर।
अब कृषि क्षेत्रको गीत पनि गाउने चाहना किन भयो?
पनि भन्नाले पनि होइन, गीत त सबै गीत हो। हजुरले पनि भनेर अलिकति फरक बनाइदिनु भयो कृषिलाई। सबै क्षेत्रका गीत आउँछन्, माया प्रेमका गीत आउँछन्, कुनै केही विदेश गएका गीत आउँछन्, कुनै के तिजका गीत आउँछन्, कुनै के सबै गीत आउँछन्। कृषिको चाहिँ के गीत आउँदैन त? अनि मलाई त्यो कौतूहलता, म जहिले पनि नयाँ गर्न खोज्ने मान्छे, कृषिको पनि एउटा गीत बनाउँछु म, ताकि युवाहरूलाई पनि त्यो गीतले समेटोस्, कृषिका सबै फलफुलहरूलाई अथवा वातावरणलाई समेटोस्, अनि म मेरो कृषि प्रधान देशमा छु भन्ने जस्तो सबैलाई एउटा गौरव फिल होस्, त्यस्तो खालको गीत बनाउने एउटा सोचिरहेको छु। कुन बेला तयार हुन्छ?
अथवा चाहिँ सम्भावनाका कुराहरू देखाउनु पर्यो भन्ने कुरा पनि रह्यो।
अच्छा, हजुर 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 हजुर, त्यसरी म सोचिरहेको छु। जस म चाँडै गर्छु होला त्यो कामलाई।
अहिले केही गुनगुनाउनु आवश्यक छ भने कुनै गीतहरू सटिकमा,
सटिकमा छोटो म अलिकति गुनगुनाउन चाहन्छु एउटा।
किनकि यहाँको परिचय यता कलाकारितातिर पनि जोडिया छ, त्यसैले मैले जोडिहालेँ।
हजुर
कृषि क्षेत्रमा अथवा काम गर्दै हुनुहुन्छ, फेरि अरू पनि कुरा गरौँला अरू बसाइहरूमा पनि।
हजुर, हुन्छ। म त्यो गीत एउटा म चाहिँ अलिक भावुक गीतहरू बढी गाउने भएकोले गर्दाखेरि एउटा गीत छ माया प्रीतिकै गीत।
माया प्रिय त के गीत बढी गाउनुभयो है?
यो चाहिँ एउटा बैगुनीले सम्पत्तिको लोभमा अर्कोलाई अँगाल्दै गर्दाखेरि पीडामा नि गाएको गीत एउटा छ। अलिकति गुनगुनाउँछु होला त।
थोरै मात्रै।
ए बैगुनी तिम्रो माया झुठो ठहर भो, ए बैगुनी तिम्रो माया झुठो ठहर भो, भुलेर अटुट बन्धन, भुलेर अटुट बन्धन, मुठी धनमा तिम्रो नजर गो, ए बैगुनी तिम्रो माया झुठो ठहर भो। यस्तो खालको छ हजुर।
यो कहिले गाउनुभएको थियो?
मैले गाएको छुइनँ, अब गाउने हजुर तयारी हुँदैछ हजुर।
ए, यो तयारी नै हुँदैछ। अब यो बसाइमा विशेष गरी हामी कृषि अन्तर्गतकै कुराहरू गर्दैछौँ। अब यहाँहरूको योजना के छ? यहाँहरूले जुन कृषि सहकारीबाट विभिन्न खालका कामहरू गर्दै हुनुहुन्छ, अबको योजना के छ?
कृषि क्षेत्रमा हामीले गर्न थालेको त अब 6-7 महिना मात्रै हामीले यो अवधि हुँदैछ। यसलाई हामीले एउटा ठुलो फराकिलो बनाउँदैछौँ, बनाउने हाम्रो एउटा भिजन छ, लक्ष्य छ। त्यस अनुरूप अहिले हामीले फर्म सञ्चालन गऱ्यौँ, जो डेमो फर्म जहाँबाट चाहिँ तालिमहरू दिन सकियोस्, कृषिका पशु पन्छी पाल्नेहरूको लागि पनि, प्लान्टहरू रुख बिरुवा गर्नेहरूको लागि पनि त्यो तालिम दिन सकियोस् भनेर हामीले त्यो तालिम केन्द्र बनाएका छौँ। अनि त्यस पछाडि हामी अब अहिले लगत्तै अब हप्ता 10 दिन पनि लाग्दैन होला, डिपार्टमेन्ट स्टोर ओपन हुँदैछ।
डिपार्टमेन्ट स्टोर ओपन हुने बित्तिकै हामीसँग त्यो कृषि अस्तिदेखि हामीले रिसर्च गर्दै गरेको कृषिबाट उपजहरू आउनेछन्। अनि हामीले अचारको पनि एउटा अचारहरू बनाउने एउटा जुन हुन्छ नि, जस्तै खोर्सानी भयो होइन, अनि मासुको पनि अचार बन्छ सुकुटीहरूको, अनि तपाईँको अरू अरू अन्य कुराहरू अचार बनाउन सकिने मरमसलाहरू भयो होइन, अनि हामीसँग त्यो टिमुरको धुलो पनि आइपुगेको छ। यस्तै यस्तै कुराहरूको जे जे कुराहरू मान्छेहरूले बजार पाइरहेका छन्, त्यस्तो बजार नपाएका व्यक्तिहरूको उत्पादनहरूलाई हामी उहाँहरूलाई हामीसँगै जोडेर उत्पादनहरू ल्याएर त्यो डिपार्टमेन्ट स्टोरबाट हामी बेच्ने प्लान बनाएका छौँ। सकेसम्म हामी अर्ग्यानिकतिर जाँदैछौँ। सकेसम्म होइन, हाम्रो प्लान त अर्ग्यानिकमै जाने हो, तर अहिले तुरन्तै अर्ग्यानिक गर्छु भनेर, अर्ग्यानिक हो भनेर हामी छाती पिट्दैनौँ, किनकि जताततै अहिले विषादीहरू भएको कारणले गर्दाखेरि विषादी माथि नउडेर तेर्सो बग्दो रहेछ। त्यो विषादी आएर हाम्रो बारीमा पसेको कारणले गर्दाखेरि हामीले हाम्रो हातले विषादी नहाले पनि त्यो उडेर आएको विषादीले गर्दाखेरि तपाईँको 50-60% माथि नउक्लिँदो रहेछ अर्ग्यानिक भएर। भनेपछि त्यो सेमी अर्ग्यानिक भनौँ न, त्यसलाई हामी सेमी अर्ग्यानिक भन्ने गर्छौँ। त्यो सेमीसम्म हामी जान सक्यौँ भने पनि त कमसेकम कृषकहरूलाई राहत हुन्छ, उपभोक्तालाई राहत हुन्छ। कृषकहरूलाई पनि हामी अब त्यो उत्पादन हुँदैन, कम्ती उत्पादन हुन्छ, अर्ग्यानिक नगर्दा अर्ग्यानिक गर्दाखेरि चाहिँ कम्ती उत्पादन हुन्छ भनेर भन्ने गर्नुहुन्थ्यो। हामीले धेरैपल्ट सुन्छौँ मान्छेको मुखबाट, तर त्योभन्दा अगाडि धेरै वर्ष अगाडि त त्यो अर्ग्यानिकमै चलिरहेको थियो नि त, प्रशस्त उत्पादन थियो नि त त्यो बेला पनि। तर अहिले विभिन्न प्रविधिहरू आए, त्यो प्रविधि अनुसार त हामी झन् धेरै गर्न सक्छौँ, त्यो बेलाभन्दा अझ धेरै गर्न सक्छौँ। अनि अब त्यो हामीले विषादी हालिरहनु पर्दैन, विषादीको बदलामा आउने धेरै कुराहरू छन्। हामीले फर्टिलाइजर त्यो विषादीको सट्टामा हामीले धेरै हजुर जैविक विषादीहरू हामीले त्यो प्रयोग गरेर गर्न सक्छौँ।
जैविक विषादीहरू।
विषादी हालेकै त्यो जैविक विषादी हालेकै एकैछिनमा टिपेर खान सक्ने त्यो वातावरण बन्छ त्यसमा। भनेपछि यस्ता कुराहरू हामी त्यसमा जोड दिँदै हामी अगाडि बढिरहेका छौँ। अब त्यो देशलाई अबको 10 वर्षभित्रमा अर्ग्यानिक बनाउने हाम्रो अभियान हो। यो अभियान अनुरूप अब हामी आह्वान गर्छौँ सबै किसानहरूलाई अथवा सबै युवाहरूलाई कि यो आह्वानमा तपाईँहरूको पनि सहयोग चाहिएको छ। हामी आफै मात्रै केही गर्न सक्दैनौँ, तपाईँहरूको पनि सहयोग चाहिएको छ, तपाईँहरूको सल्लाह पनि चाहिएको छ, सुझाव चाहिएको छ। यस तरिकाले गयौँ भने मात्रै हामी यो सफल हुन सक्छौँ। अहिलेसम्म विषादी भरिएको माटोलाई आजदेखि सुरु गर्दाखेरि पनि 10 वर्ष लाग्दो रहेछ त्यसलाई माटोलाई अर्ग्यानिक बनाउनको लागि। भनेपछि अब त्यो समय पनि हामी कुर्नुपर्छ, तर आज सुरु गरिएन भने 10 वर्ष पछाडि त्यो पुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि हामी त्यसमा लागेका छौँ सर।
प्रेमजी, समय सकिसकेको छ, लाखौँ दर्शकहरूले किसानहरूले हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर, म त के भन्न चाहन्छु भने अरू केही पनि भन्दिनँ। म तपाईँलाई कलाकार बन्नुहोस् पनि भन्दिनँ, म कलाकार ब्याकग्राउन्डको भएको नि कलाकार बन्नुहोस् पनि भन्दिनँ, अथवा यो गर्नुहोस् पनि भन्दिनँ, त्यो गर्नुहोस् पनि भन्दिनँ। म यति भन्न चाहन्छु कि जे गर्नुहुन्छ तपाईँले देशको माया गरेर, देशको किसानहरूको, देशको जनताहरूको माया गरेर सामाजिक भलाइ हुने कामहरू गरिदिनुहोस्। यदि तपाईँ अल्मलिनु भएको छ र कतै के गरौँ कसो गरौँ भइरहनु भएको छ भने हामीसँग आएर सम्पर्क गर्नुहोस्। हाम्रो यस ग्रुपमा आएर सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई एउटा सही मार्ग देखाउनेछौँ। हामीले जुन बाटो अपनाएका छौँ त्यो बाटोको विषयमा तपाईँलाई बताउनेछौँ। अनि हामी सबै मिलेर देशमा आर्थिक क्रान्ति ल्याउँ, यही भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आज विशेष गरी हामीले युवाहरू कृषिमा लाग्नुपर्छ र स्वदेशी माटोलाई माया गर्नुपर्छ भन्ने विषयमा केन्द्रित हुँदै थियौँ। आजको लागि कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।